स्पिरिचुअल वारफेयर भन्दा हामीले सोचाइमा आत्मिकी युद्ध, आत्मिकी लडन्त भन्दा हाम्रो सोचाइमा प्राय के आउँछ भन्ने नि, के सोच्नुहुन्छ? हजुर, एउटा आउँछ नि, के भन्नु, सोचाइहरू, इमेजिनेसनहरू हाम्रो आउँछ। अनि यो इमेजिनेसनहरूमा रङ पनि भनेको होइन, हाम्रो आफ्नो आफ्नो सोचाइ छ। मलाई चाहिँ पहिला म सानो हुँदा के बेसी आउँथ्यो भने, कारण अलिअलि बाइबल पढेको थिएँ, अलिअलि सुनेको थिएँ पास्टर बुवाहरूले, पेरेन्ट्सहरूले भनेको कुरा। अनि मैले आत्मिकी लडन्त भन्दा ठुलो के सम्झिन्थेँ भने, आफ्नो हातमा छ हतियार, तलवार। अनि अस्ति पास्टर बाउले भन्नुभएको थियो, इफिसी 6 को हात हतियार, के भनौँ, टोपीहरू सबै लगाएको, जसरी एउटा उहिलेको लडाकुहरू लडाइँमा जान्थ्यो, रोमी सिपाहीहरू। अनि मैले सम्झिन्थेँ, मेरो अगाडि चाहिँ को आएको छ? ठुलो ड्रागन आएको छ है। स्वर्गबाट के झरेर आयो? ड्रागन या ठुलो सर्प, अजिङ्गर, त्योसँग युद्ध गरिरहेको, माने एउटा कल्पना। अनि मैले त्यो तपाईँलाई नराम्रो भनेको पनि होइन, तर मैले दिन प्रतिदिन आफ्नो जीवनमा अनि आज मण्डलिक जीवनमा हामी हेर्दै जाँदा हामीले थाहा गर्नुपर्ने कुरोहरूमध्ये के रहेछ भन्दा चाहिँ, आत्मिक युद्ध भन्दा धेरैपल्ट मजा लाग्छ आफूलाई, मजा लाग्छ। ठुलो ठुलो कुरोलाई हामीले भनौँ न ढालेको चाहन्छौँ। तर दुःखको कुरो यो आज मेरो जीवन, हाम्रो सबैको जीवनको कुरा प्राय याद गर्नुभएको छ, हामी ठुलो कुरोमा लडिहाल्दैनौँ, सानो सानो कुरोमा चिप्लिरहेको हुन्छौँ। अन्त सानो कुरोमा चिप्लिन्छौँ, अन्त ठुलोले त घ्वाप्पै पारिदिइहाल्दो रहेछ। यो तपाईँहरूको अनुभवमा छ कि छैन? छ है। कारण हामी चाहिँ एउटा ठुलो कुरोलाई, ठुलो शत्रुलाई घाप्लाक घुप्लुक पारिहाल्नु खोज्छौँ नि, कति राम्रो कुरा त्यो। तर सानो सानो शत्रुहरू आउँदो रहेछ एभ्री डे मेरो जीवनमा, तपाईँको जीवनमा। अन्त यसो हेर्दा तपाईँले आफूलाई हेर्नुहोस्, परिवारलाई हेर्नुहोस्, सङ्गतिलाई हेर्नुहोस्, मण्डलीलाई हेर्नुहोस्, ठुलो कुराभन्दा बेसी हामी कहाँ लडिरहेका छौँ? सानो कुरामा हामी लडिरहेका हुन्छौँ। अनि बिर्सी पठाउँदो रहेछौँ कि आत्मिकी लडन्तमा कोही बेला दुष्टले हामीलाई यस्तो छक्क्याउँदो रहेछ, हामीलाई ठुलो कुरो त देखाइरहेको छ, तर त्यो आफै चाहिँ भित्र घुसिरहेको क्या त, जसलाई चाहिँ प्रभुको जनले भन्दछ पुरानो नियममा फ्याउराहरू, फ्याउरा भन्छ नि, फक्सेस है। अनि उनीहरूले हामी चाहिँ ठुलो दाखको, के भनौँ, दाखबारीलाई जोगाउनलाई हामी चाहिँ सिपाही खटाइरहेको हुन्छौँ, तर स्याल त माथिबाट आउँदैन पो रहेछ, तल तल दुलो बनाएर दुलोबाट पस्दो रहेछ है। अनि यसरी हामी धेरैपल्ट हारिरहेको हुँदो रहेछौँ। गर्दा आज म तपाईँहरूसँग भन्न धेरै छ र आज हाम्रो प्रभु भोज छैन, त्यसले गर्दा म अलिकति समय लिएर म तपाईँहरूसँग बातचितको हिसाबमा केही कुरोहरू तपाईँहरूको अगाडि म राख्न गइरहेको छु। अस्ति मात्र म जब हाम्रो सङ्गतिमा थिएँ, म सुरु जहाँबाट गरेँ त्यहाँ म त्यहाँबाट सुरु गर्न चाहन्छु। फर्स्ट सामुएल, पहिलो सामुएलमा तपाईँ जानुभयो भने तपाईँहरू कसैले पाउनुभएछ भने मलाई सहायता पनि गर्नु सक्नुहुन्छ। ल, पहिलो सामुएलमा हामी जानेछौँ। अनि पहिलो सामुएलको 17मा, म यसमा बस्दिनँ, मैले यो पद मात्र लिन चाहेको सुरु गर्नभन्दा। 17को 47, 47। अनि यहाँनिर पहिलो सामुएल 17को 47, 47मा यसो भनिएको छ, मैले पाएँ, म पढिरहेको छु। ल, यहाँ भेला भएका सबैले जान्नेछ कि परमप्रभुले न त तलवार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुकै हो। आमेन। किनभने लडाइँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रो हातमा सुम्पिदिनुहुनेछ। आमेन। यहाँ एउटा ठुलो लडाइँ हुन गइरहेको छ। अनि परमेश्वरले एउटा अगमबानी रूपमा भनिरहनु भएको छ कि लडाइँ चाहिँ कसको अरे? परमप्रभुको। अब यहाँबाट हामीले एउटा कुरो के बुझ्छौँ भने, तपाईँको व्यक्तिगत लडाइँ नै किन नहोस्, वास्तवमा तपाईँ एक्लै हुनुहुन्न। हालेलुया।
तपाईँको सानो लडाइँ जुन चाहिँ तपाईँले भन्नुहुन्छ, त्यति बेला पनि तपाईँ एक्लै हुनुहुन्न। आमेन। झन् ठुलो लडाइँमा तपाईँ एक्लै हुनै हुनुहुन्न। अनि हामी भन्ने गर्छौँ, प्रभु मसँग छ, प्रभुका स्वर्गदूतहरू मसँग छ भन्ने कुराहरू गर्छौँ। त्यही कुरोलाई दोस्रो इतिहासको 20मा पनि यसो भनिएको छ, मैले पाएको म पढ्दै गर्छु। तिनले भने, दोस्रो इतिहास 20को 15 देखि 17, 15 देखि 17, यहाँ यस्तो भनेको छ। तिनले भने, प्रभुका दासले भनिरहेको छ सेनादललाई, हे यहूदा र यरूशलेमका सबै बासिन्दा र राजा यहोशापात, सुन्नुहोस्। अनि प्रभुले आज भन्नुहुन्छ तपाईँ र मलाई के गर्नुहोस् अरे? सुन्नुहोस्। आमेन। छेउकोलाई भन्नुहोस् न, सुन्नुहोस्। के सुन्नुहोस् भन्नुहोस् त? कुनै फाल्टो कुरा पनि सुन्नुहोस् भनेको होइन। सुन्नु चाहिँ के रहेछ? परम प्रभु तपाईँहरूलाई यही भन्नुहुन्छ, नडराऊ। हालेलुया। अनि आज यो स्पिरिचुअल वारफेयरमा आत्मिक युद्धको फर्स्ट वर्ड म तपाईँलाई आज केही छ मेरोबाट भन्दा म तपाईँलाई भन्न चाहन्छु प्रभुबाट, नडराउनुहोस्। आमेन। धेरैपल्ट हामी युद्ध भनेर डराउँछौँ नि त। अनि यहाँ चाहिँ तपाईँलाई काफरे मान्छे चाहिँ नि युद्धभूमिमा जानुभन्दा अगाडि नै धेरैपल्ट मरिसकेको हुन्छ अरे। यो चाहिँ संसारको युद्धले भन्छ, यो चाहिँ जेनरलहरूले भनेको क्या। A coward dies 100,000 times even before he enters the battlefield. काफरे चाहिँ युद्धभूमिमा जानुभन्दा अगाडि नै ऊ घरदेखि नै मरिसक्यो, अब त्यहाँ त के गर्ने युद्धमा गएर। तर प्रभुले भन्दो रहेछ आज तपाईँ र मलाई, तपाईँ र मेरो लडाइँमा जबसम्म हाम्रो जीवन छ, नम्बर 1 प्रभुले तपाईँलाई आज रिइन्फोर्स गर्न चाहनुहुन्छ, त्यो चाहिँ हो नडराऊ। आमेन। नडराऊ, यस ठुलो सैन्य दलदेखि नआत्तियो। हाम्रो यो आज मलाई भनेको जस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ? हामी प्रायः के गर्छौँ? ला भन्छ कि भन्दैनौँ? केही भन्दा ला कि डराउँछौँ कि त अत्तालिन्छौँ। आज तपाईँलाई मैले याद गर्नुपर्ने छ, जीवनमा जति पनि लडाइँहरू आउँदछ, युद्धहरू विभिन्न रूपले आउँछ, विभिन्न रूपले आउँछ। प्रभुले पहिला भन्नुहुन्छ नडराऊ छोराछोरी, 2 नम्बर भन्नुहुन्छ नआत्तियो। एउटा चाहिँ डराउँदा दुष्टले एडभान्टेज लिएको छ, अत्तालिँदा हामीले उल्टा काम गरिपठाउँछ। त्यसले गर्दा प्रभुले भन्नुहुन्छ नडराऊ अनि नआत्तियो, किनभने लडाइँ परमप्रभुको हातमा छ। आमेन। लडाइँ परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। अब यो पालि यति खालि पढ्यो भने चाहिँ फेरि हामी कस्तो हुन्छ भने, ए सुते पनि हुँदो रहेछ। आखिरमा परमप्रभुको हातमा के रहेछ? लडाइँ रहेछ, मेरो हातमा छैन। तर तल पढ्नुपर्छ फेरि। त्यही कारण हामी भन्छौँ नि, एउटा पद पढेर सिद्धान्त नबनाऊ है भनेको चाहिँ यही हो। नभए यहाँबाट उल्टा हुन्छ, ए परमप्रभुले लडिदिइहाल्छ, म सुते पनि भयो। तर 16 र 17ले भन्छ, भोलि उनीहरूसँग युद्ध गर्न निस्क। आमेन। नडराऊ, नअत्ताल्याऊ, लडाइँ तिम्रो होइन मेरो हो प्रभु भन्नुहुन्छ। तर हाम्रो काम चाहिँ रहेछ निस्किनु चाहिँ पर्दो रहेछ। भोलि उनीहरूसँग युद्ध गर्न निस्क, उनीहरू जिजको उकालोबाट भएर आउँछन्, तिमीहरूले उनीहरूलाई रिवेलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्नेछौ। 17, यो लडाइँ तिमीहरूले लड्नु पर्ने छैन। अचम्मको कुरा भन्दैछ, जाऊ पनि भन्दैछ, हात हतियार सबै लिएर के गर, जाऊ, सामना चाहिँ गर, त्यहाँ उभ। तर प्रभुले भन्नुहुन्छ यो लडाइँ तिमीहरूले लड्नु पर्ने छैन, ताँतीमा दृढ भएर पर्खिबस, सुत्नु चाहिँ भनेको छैन। परमप्रभुले तिमीहरूको उद्धारको काम गर्नुभएको तिमीहरूले देख्नेछौ। अनि फेरि भन्छ लास्ट लाइनमा, नडराऊ न त आत्तियौ, भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआऊ। सामना गर्नु पर्दो रहेछ, निस्किजानु पर्दो रहेछ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुनेछ। आमेन, हालेलुया। हेर्नुहोस्, एउटा बेसिक एडभाइस परमप्रभु परमेश्वरको वचनले तपाईँ र मलाई दिइरहेको छ। त्यही भएर आज प्रथम म तपाईँहरूलाई कहाँबाट सुरु गर्न गइरहेको छु भने, मेरो प्रश्न छ तपाईँलाई अनि मलाई, how to recognize you are under spiritual attack. हामीले भन्छौँ नि आत्मिक युद्ध, षड्यन्त्र, दुष्टले तपाईँ र मलाई एट्याक गर्छ। प्रभुको वचन आइसक्यो, नडराउ, नअत्ताल, तर खडा चाहिँ हौ, निस्किनु चाहिँ निस्क। तर अब एउटा प्रथम आज मलाई थाहा हुनु पर्यो कि मलाई दुष्टले एट्याक गरिरहेको छ या छैन, दुष्टले मलाई मेरो व्यक्तिगत जीवनमा आक्रमण गरिरहेको छ या छैन। म सबै त यहाँ लेख्न अहिले तपाईँहरूसँग राख्न त सक्दिनँ, तर एउटा दुईवटा कुरा मैले हिजो बेलुका आज बिहान मैले लेखिरहेको थिएँ, यो म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। नम्बर 1, मैले यहाँ के लेखेको छु भने, you can't win a war if you can't discern who your enemy is. जब तपाईँले तपाईँको शत्रु को हो तपाईँलाई थाहा छैन भने तपाईँले लडाइँ त जित्ने कुरा पनि आएन। त्यसले गर्दा याद गर्नुहोस्, हामी सधैँ भन्ने गर्छौँ अनि म सधैँ बुनियादीबाट सुरु गर्छु, मेरो शत्रु तपाईँ होइन, मेरो शत्रु मेरो गाउँको छिमेकी पनि होइन। सायद मेरो शत्रुले अरूलाई चलाउला, र पनि त्यो चलाएको व्यक्ति पनि मेरो शत्रु होइन। आमेन। यो भयो भने मलाई लाग्छ मण्डलीको 50% भन्दा बेसी प्रब्लम सल्भ। के कसो हुनुहुन्छ? मण्डलीको 90% प्रब्लम सल्भ। किन भन्नुहोस् त? हामी चाहिँ भन्छौँ, अप्पै त्यसले भन्यो मेरो विषयमा, त्यसले मलाई यस्तो गर्यो। त्यो होइन रहेछ हौ। सायद त्यो मान्छेको कमजोरीलाई मेरो शत्रुले चाहिँ चलायो होला, तर चलाएको व्यक्तिलाई म जब क्षमा गर्छु नि, त्यसको अस्त्र म खोसिदिइहाल्छु। आमेन। त्यहाँबाट आज हामीले सुरु गर्नु पर्यो त्यो रिकग्नाइज, हामी याद गरौँ, who is my enemy. मेरो एनिमी बाइबलले भन्दैछ। त्यही गर्दा पावल प्रेरितले भन्छ, हामी रगत र मासुसँग लडेका छैनौँ। यो रगत र मासु भएको मान्छे जो तपाईँ जस्तै छ, परमेश्वरको सृष्टिमा सृजिएको, कोहीले मुक्ति पाएको छ, कोहीले मुक्ति पाएको छैन होला, तर ऊ पनि मेरो शत्रु होइन। मेरो शत्रु चाहिँ अस्ति पास्टर बाबुले भन्नुहुँदै थियो, अनसिन फोर्सेस अफ डार्कनेस, नदेखिन सक्ने केहरू, अन्धकारका शक्तिहरू छ, अन्धकारको शक्तिहरू छ। त्यसले गर्दा मलाई यति बेला झसङ्गै याद आयो, त्यो एउटा घटना बाइबलमा छ, नयाँ नियममा। किन मलाई यो आयो मलाई थाहा छैन है, यो मेरो नोट्समा छैन। एक दिन प्रभु यीशु सुतिरहनु भएको थियो, कहाँनिर? नाउमा, एउटा बोटमा। अनि त्यहाँनिर कोहरू गइरहेका थिए? चेलाहरू। अनि चेलाहरू जब गइरहेका थिए, यसमा तपाईँले ओरिजिनल संस्करणमा हेर्नुहोस् भनेर म तपाईँलाई अलिकति जोड गर्दैछु। अनि त्यहाँ भनेको छ, अचानक त्यहाँ के आयो अरे? स्टर्म, तुफान आयो। अनि स्टर्म, तुफान आउँदा त्यो समुद्रको छालहरूले उनीहरूलाई हिर्कायो, छालहरूले बोटलाई, त्यो नौकालाई हिर्कायो, यहाँसम्म हिर्कायो कि छालहरूले गर्दा, छाल के को थियो? पानीको छाल। पानीले के भरिन थाल्यो? नौका भरिन थाल्यो। अनि उनीहरू के गर्यो? अघि भनेको शब्द यहोशाफातलाई के भने प्रभुले? नडराऊ, नअत्ताल्याऊ। उनीहरू के गर्नु थाल्यो? डरायो, अत्ताल्यो, डरायो, अत्ताल्यो। अनि त्यति बेला त्यहाँको सुतिरहनु भएको थियो प्रभु यीशु। उठायो, ठिकै छ, एउटा लजिकल कुरा, उठ्नुहोस् न प्रभु, हामी मर्न आँट्यो, के तपाईँलाई थाहा छैन? उठ्यो। अनि प्रभुले के गर्नुभयो? बोल्नुभयो। Thank you. प्रभु के गर्नुभयो? बोल्नुभयो। कोसँग बोल्यो? अत्तालेकोसँग बोलेन, त्यति बेला डराएकोसँग बोलेन, नौकासँग बोलेन, पानीसँग बोलेन, त्यो छालसँग पनि वास्तवमा बोलेन। त्यो छाल ल्याउने अदृश्य हावासँग बोलेको छ। आज मैले भन्न खोजेको, तपाईँको जीवनमा परिस्थितिहरूको वेभ्स र छाल आउँछ, हामीले चाहिँ देखेको कुरालाई एट्याक गर्छौँ। वास्तवमा आत्मिक दुनियाँमा त्यो देखेको कुरा उत्पन्न गर्ने अदृश्य शक्तिलाई आज हाम्रो काउन्टर हुन पर्ने हो। हामीले त्यो हावालाई रोक्न सकेको भए त्यो छाल आउने कुरै भएन। त्यो हावालाई रोक्न सकेको भए हामी त्यो पानीभित्र पस्ने कुरै आएन। आज त्यसले गर्दा मैले यहाँबाट तपाईँहरूसँग अगाडि गइरहेको छु। फर्स्ट हामी रियलाइज गरौँ कि हामी जहिले पनि, मैले सधैँ भन्ने गर्छु, when we are born again, जब हामीले नयाँ जन्म पाउँदछौँ, we are born for battle. हामी युद्धको निम्ति नै हामी जन्मिएकाहरू हौँ। आमेन। तपाईँले मान्नुहोस्, चाहनुहोस् या नमान्नुहोस्, नचाहनुहोस्, कारण जबसम्म हामी ख्रिस्ट यीशुमा थिएनौँ या ख्रिस्ट यीशु ममा हुनुहुन्थेन, जबसम्म हामी ज्योतिको सन्तान भएका थिएनौँ, कलस्सीको वचन, कोरिन्थीको वचन अनुसार मैले भनिरहेको छु, जब हामी ज्योतिमा थिएनौँ, हामी केमा थियौँ?
अन्धकारमा थियौँ। अब अन्धकारमा थियौँ भने अन्धकारको शक्तिले मलाई किन आक्रमण गर्नु? म त उसैको भएँ नि त। तर जुन दिन म ज्योतिमा आएँ अनि सुसमाचारको ज्योति म भित्र पस्यो अनि त्यो वचनलाई पाएँ अनि ज्योतिको परमेश्वर ममा आउनुभयो। कति मजाको कुरा कि मेरो आत्माको अन्धकार उहाँले हटाइदिनु भयो। अन्त त्यही दिनदेखि म अन्धकार होइन, म ज्योतिको सन्तान भएको रहेछ। आमेन। अनि त्यो दिनदेखि तपाईँले नचाहेर होस् या चाहेर, अन्जानमा होस् या जानेर, दुष्ट या अन्धकारको शक्ति त तपाईँको विरुद्ध त्यो दिनदेखि नै आएको रहेछ। सायद हामीलाई, मलाई थाहा भएन, तपाईँलाई थाहा भएन होला, त्यो दिनदेखि अन्धकारको शक्तिले हामीलाई आक्रमण गरेको रहेछ अनि अहिले पनि गर्दैछ। हामीले धेरैपल्ट स्पिरिचुअल वारफेयर भन्दा त्यसले गर्दा मैले भने तपाईँलाई, म ठुलो बाहिरको कुरा गर्दैन, आज म व्यक्तिगत घरदेखि सुरु गर्न चाहेको। एक नम्बर अर्को म सोध्न चाहन्छु। अघि बिहान पास्टरले किन हो त्यो सुरु गर्नुभयो मलाई थाहा थिएन। उहाँले भजन सङ्ग्रह 42बाट सुरु गर्नुभयो। यस, त्यहीँबाट हेर्नुभयो भने नम्बर 1 आक्रमण आज मलाई, तपाईँ मण्डलीलाई, हामी इसाई घर परिवारलाई कहाँनिर गरिरहेको छ भन्दा लस अफ स्पिरिचुअल डिजायर। के तपाईँ र ममा आत्मिकी कुरोहरूको निम्ति चाहनामा पहिलाको भन्दा कमी छ? हामीले सम्झिन्छौँ ह्याङ गरेर आउँछ भनेर। हामी सानोमा क्या नानीहरूलाई तर्साउँदा अन्धेरोमा बस्थ्यौँ नि, अन्त उताबाट मेरो दाजुभाइ दिदीबहिनी आउँदा हामी के गर्छौँ? तर्साउँछौँ कि तर्साउँदैनौँ? हजुर भन्नुहोस् न हौ, तर्साउँछौँ। दुष्ट त्यसरी आएको भए त हामी पहिल्यै टाप लाग्थ्यौँ नि त। त्यसरी आउँदैन रहेछ नि त दुष्ट, हामीले तर्साएको जस्तो, कुकुर भुकेको जस्तो आउँदैन रहेछ नि त। बिस्तारै। अब म तपाईँलाई घरको कुरा गर्छु ल। कोही बेला हामीले भन्छौँ नि, अगाडि बिरयानी राखिदियो भने पनि आज म खान्दिनँ ल, किन? के भन्छौँ? अलिक अमन पो भएको छ भने। के भएको छ अरे? अमन भनेको इच्छै छैन है, त्यो इच्छा छैन। कोही बेला नि हामीलाई थाहा नै होइन, परिस्थितिहरूले गर्दा, परिवेशले गर्दा, म तपाईँलाई भनेको, कोही बेला दुष्टले अरूलाई पनि चलाएको हुन्छ, हामीलाई आत्मिकी अमनपना आउँछ। अनि जब हामीलाई अमन हुन्छ नि, अघिसम्म मन परेको परमेश्वरको वचनहरू अलिक अल्छी लाग्नु थाल्छ, प्रार्थनाको समयहरू अब अलिक घट्नु थाल्छ, आराधना, त्यही आराधना अब बोरिङ बोरिङ लाग्नु थाल्छ कि कसो। सङ्गति अस्तिसम्म त यहाँदेखि कहाँ भनौँ अब कहाँ भ्याएको, अहिले त नजिकको पनि कहाँ जानु हो। बुझ्नुभयो मैले भन्दैछु? अमनपना आउनु थाल्छ। When you have a loss of spiritual desire, जब तपाईँमा आत्मिकी कुरोहरूको चाहना कम्ती हुँदैछ, अरूलाई नदोसाइरहनुहोस्, डक्टरकोमा गएर लिभ 52 खाइहाल्नुहोस् भनेको जस्तो तपाईँले प्रभुमा फर्किन पर्छ त्यति नै बेला। यो बुझ्नुहोस्, अमनपना आउनु चाहिँ आत्मिकी कुरोको लागि that means a bigger attack is about to come. ठुलो एट्याक हुनु आँटेको छ। अनि ठुलो एट्याक आउनुभन्दा अगाडि सानो सानो सिग्नल आउँदैछ। हामी कोही पनि अचानक ठुलो बिमार हुँदैन नि, होइन र भन्नुहोस् त? हामीले पछिबाट डक्टरकोमा गएर भन्छ नि, ए सिम्टम त पहिल्यै पो थियो अरे, कता कता हाँच्यु आउँदै थियो अरे, कता कता बेलुका थाक्दै थियो अरे, ज्वरो आउँदै थियो अरे भन्छ। अनि अचानक भाइरल आएर हस्पिटल गयो भन्छ। आज तपाईँ र मलाई, हामीलाई आत्मिक जीवनमा आज प्रभु आएको कारणले गर्दा हाम्रो चेतनाले धरी पनि, आत्माले पनि हामीलाई बोलिरहेको हुन्छ। हामी चाहिँ भन्छौँ, आज के भयो मलाई बाइबल पढ्नै मन छैन, आज के भयो मलाई चर्च जानै मन छैन। हेर्नुहोस् है, आत्मिक युद्ध तपाईँको पर्सनल जीवनमा नि एभ्री निर्णयमा, हरेक निर्णयमा वास्तवमा त्यहाँ लडन्त भइरहेको हुन्छ। एक्जाम्पल, आज बिहान भएन होला तपाईँहरू कतिजनालाई, कि भयो? बिहानै उठेर भयो आज आत्मिक लडन्तै भयो कि भएन? हस्बेन्ड वाइफसँग झगडा भनेको होइन, आमा बाउ छोराछोरीको ठाक ठाक टुकटुक पऱ्यो भनेको होइन। सिम्पल ओछ्यानमा तपाईँको हस्बेन्डलाई पनि छैन, वाइफ छोरा कसैलाई पनि थाहा छैन होला। तपाईँ उठ्नुभयो, यसो घडी हेर्नुभयो, एक्सक्युज मी, फर्स्ट एट्याक के आयो होला? आज चर्च जाउँ कि नजाउँ? अनि हामी चाहिँ सम्झेको थियो घ्याउ गरेर भूत आउँछ भनेर। सरी, ओछ्यानमै तपाईँलाई चर्च जानै मन परेन होला, आज अल्छी लाग्यो होला कि कसो भन्नुहोस् त। तर त्यो तपाईँ कसरी भएर पनि तपाईँ यहाँ आउनुभयो, प्रेज the lord.
यो सेवा सकिन्जेलसम्म तपाईँले युद्ध जितिसकेको हुनुहुनेछ। आमेन। तर मैले भनेको हामीलाई थाहै हुँदैन, जहिले पनि दुष्टले काहीँ न काहीँबाट सुरु चाहिँ गरिरहेको हुन्छ। त्यसले गर्दा भजन सङ्ग्रह 42 को 1 र 2, मैले अहिले जे पनि भन्दैछु है, भजन सङ्ग्रह 42 को 1 र 2 अनुसार यो एउटा ठुलो सिम्टम हो कि आज मलाई दुष्टले एट्याक गरिरहेको छ, केही ठुलो आक्रमण गर्न लागिरहेको छ। कारण त्यसलाई थाहा छ, अहिले त तपाईँ हट्टाकट्टा हुनुहुन्छ, सङ्गतिमा गएर बाइबल पढेर आराधना गरेर प्रार्थना गरेर, अनि त्यसले तपाईँलाई केही गर्नु सक्दैन। तर बिस्तारै तपाईँको जीवनबाट त्यो चाहनाहरू निकालिदिनुहुन्छ। अनि जब त्यसले चाहना निकालिदिन्छ, बिस्तारै त्यसले आफ्नो हात बढाउँछ। 2 नम्बर, हामीले थाहा नगरेको कुरा हो यो चाहिँ, प्रायः हामीले थाहा गरी पठाउँदैनौँ। त्यो चाहिँ के हो भने आत्माको कुरा, पवित्र आत्माको कुरा। एकपल्ट यहाँ पास्टर बुवाले यहाँनिर आत्मा, प्राण, शरीरकोमा आएसम्म नक्सा डल्लो डल्लो बनाएर उहाँले नक्सा बनाउनु भएको थियो है। अनि आत्मामा, पवित्र आत्माले परमेश्वरको काम जहिले पनि कहाँबाट सुरु हुन्छ भने उहाँले आत्माबाट, अनि आत्माबाट बाहिर प्राण अनि शरीरमा निक्लिँदै निक्लिँदै जान्छ। तर दुष्टको कुरा कहाँबाट सुरु हुन्छ? शरीरबाट, बाहिरबाट। अभिलाषा, परीक्षा कहाँ हुन्छ? बाहिर आउँछ, त्यहाँबाट त्यो भित्र पस्नु खोज्छ। हेर्नुहोस् है, अब त्यसलाई तपाईँले, त्यसले गर्दा मैले यो दानियल 7:25 अनुसार भनिरहेको छु, अनि मैले यो पहिलो राजा 19 अनुसार मैले भनिरहेको छु। धेरैपल्ट हामीलाई थाहा नै हुँदैन, हामीलाई स्पिरिचुअल एट्याकको सिम्टम, सिम्टम भन्दैछु मैले अघिदेखि, बिमारको सिम्टम जस्तो स्पिरिचुअल एट्याकको सिम्टम चाहिँ कोही बेला एकैचोटि आत्मामा आइपुग्दैन, कारण तपाईँ आत्मामा बलियो हुनुहुन्छ होला। तर कहाँबाट एट्याक गर्छ भन्दा दुष्टले कोही बेला तपाईँ र मलाई फिजिकली एन्ड इमोसनली, फिजिकली शारीरिक रूपमा अनि इमोसनली के भनौँ, भावनात्मक रूपमा। यस, बुझ्नुहुँदैछ? भन्नुहोस् न हौ, यो त सबैलाई अनुभव छ होला कि छैन हौ? इमोसनली एट्याक भएको थाहा छ कि छैन हौ? भन्नुहोस् न हौ। छ। कमन एक्जाम्पल हाम्रो मण्डलीमा, हाम्रो मण्डली भनाइ तपाईँ खालि भनेको होइन, संसारभरिको मण्डलीमा म आज जान्दिनँ हौ सङ्गति, आज चर्च जान्दिनँ, जवानहरू छ भने युथ जान्दिनँ, नानीहरू छ भने सन्डे स्कुल जान्दिनँ होला। किन? मन दुखिरहेको छ, मन भावनामा लागेको छ भने नि त्यो मान्छेलाई थाहा नै हुँदैन, उसले चाहिँ अर्कोसँग हेरिरहेको हुन्छ। तर वास्तवमा जहीँबाट पनि होस्, दुष्टलाई एउटै कुरो छ। हेर्नुहोस् है, दुष्टलाई एउटै कुरो चाहिएको छ, तपाईँ सङ्गति नगएको, तपाईँ मण्डली नगएको, तपाईँ बाइबल नपढेको, तपाईँ आराधना नगरेको, तपाईँले प्रशंसा, फास्टिङ, प्रेयर नगरेको। त्यसले जे पनि चलाउनु सक्छ यदि तपाईँलाई तान्नु हो भने। बुझ्नुभयो मैले भनेको खोजेको चाहिँ? त्यसले गर्दा पहिलो राजाको 19मा मलाई यति साह्रो मजा लाग्छ, Elijah the great man of God, त्यो महान अगमवक्ता, आकाशबाट प्रार्थनामा के झारेको उसले? आगो। सयौँ झुटा अगमवक्ताहरूलाई भन्नु हो भने उसले प्रभुको शक्तिमा खत्तम पार्यो। परमेश्वर, उसको जीवित परमेश्वर चाहिँ मेरो हो भनेर उसले घोषणा गर्नु सक्यो। आमेन। यहाँसम्म महान उसले काम गर्यो आत्माको अगुवाईमा। खाल्डा खनेर पानी हालेको हालेको दाउरादेखि बलिसम्म लुत्रुकै भिजेको। अन्त उसले हे अब्राहम, इसाक, याकुब भनौँ न परमेश्वर, तपाईँ आज को हुनुहुन्छ? सत्य परमेश्वर, तपाईँ चाहिँ इजरायलको परमेश्वर भनेर प्रमाण गरिदिनुहोस् भनेर जब प्रमाण गर्यो, परमेश्वरले पनि त्यो प्रमाण दिनुभयो। आगो झऱ्यो, सबै नष्ट भयो। उसले सबै झुटा बालको अगमवक्ताहरूलाई नाश पारे। त्यसपछि के गरे? 19मा आउँदा भागे। सिम्पल भाषामा हो भने ऊ भागे, ऊ भागे। अनि ऊ भागेर गएको छ, भागेर गएर एउटा अहिलेको भाषामा हो भने गुफामा लुकेको छ, लुकेको छ। अनि बाइबलले भन्दछ त्यहाँनिर को देखा पर्यो? एउटा स्वर्गदूत परमेश्वरले पठाइदिनु भयो। यो पहिलो राजा 19को कुरा गरेको मैले है, लामो छ र मैले तपाईँहरूलाई भन्दै गएको है। हामीले याद गर्नु पर्दो रहेछ। हामी चाहिँ के हुँदो रहेछ भने जितेपछि हामी के हुन्छौँ? लडाइँ जितेपछि प्रेज the lord, खुसी, खिर खाइहाल्छौँ। दुष्टले गिभ अप गर्दैन, दुष्टले गिभ अप गर्दैन।
ठिकै छ, आज त जित्दैछस्, म आउँदैछु नि फेरि। अघि म यहाँबाट आएको, भोलि यहाँबाट आउँछु। हेर्नुहोस् है, त्यसले गर्दा मैले यहाँ लेखेको छु, we as Christians, हामी विश्वासीहरू, we are vulnerable either after a victory or before a victory. धेरैपल्ट हामी विश्वासीले हामी चाहिँ भल्नरेबल भनेको भन्नाले के भनौँ? मलाई सहायता गर्नुहोस् है शब्द। हजुर, होइन, भल्नरेबल भन्नाले हामी यति साह्रो हामी एट्याकको लागि क्या त, हामी कोही बेला हामी नाङ्गो परिरहेको हुन्छौँ। माने कस्तो भने कमजोर, thank you, हामी कमजोर भइरहेको हुन्छौँ। अनि कमजोर हुँदा हेपिहाल्छ नि जसले पनि क्या त। धेरैपल्ट हामी विश्वासीहरूलाई दुष्टले भल्नरेबल बना, कमजोर अवस्थामा, अन्त हामी चाहिँ ला भनिरहेको हुन्छ। विश्वासीहरू चाहिँ एउटा विजय आउनु आँटेको हुन्छ, ठिक्कै विजय आउनुभन्दा अगाडि दुष्टले हामीलाई कि त रोकिदिनु खोज्छ, कि त विजय पाए पश्चात त्यसले फेरि लडाइदिन्छ। दुईटामा एउटा, कि त परमेश्वरले हाम्रो निम्ति एउटा ठुलो तोहफा भनौँ न इनाम राखिदिइराखेको छ, इनाम पाउनु आँट्दा डिस्टर्बेन्स आउँछ, कि त इनाम पाइसकेर प्रेज the Lord भनिरहेको हुन्छ, ठक्कै एट्याक गरिदिन्छ। कारण यो दुई समयहरूमा चाहिँ we let our guards down. यति बेला चाहिँ हामीले हाम्रो हतियारहरूलाई राखेका हुन्छौँ, हतियारलाई थन्काएका हुन्छौँ, जुन चाहिँ आत्मिक हतियार अस्ति पास्टर बाबुले भनिरहनु भएको थियो। अनि यो दुई समयहरूमा दुष्टले जहिले पनि एट्याक गर्दो रहेछ। अनि बाइबलले भनेको छ, अचम्मको कुरो यो चाहिँ, यहाँ तपाईँले उल्टा नलिदिनुहोस्, एलिया त्यहाँ सुतिरहेको छ, अनि स्वर्गदूत आयो, अनि स्वर्गदूत आएर उसलाई उठायो, सायद झकझकायो कि घोच्यो कि, उठाएर के भन्यो भन्नुहोस् त? उठ, प्रार्थना गर भन्यो कि भनेन? हजुर, कसैले भनेन, कसैले यस्तो गर्दैछ सबैजनाले। उठ, फास्टिङ गर भन्यो, उठ, चर्च जा पनि भनेन। अब चर्चै त थिएन भन्नुहुन्छ तपाईँले। अचम्मको कुरा, स्वर्गदूतले भन्यो, अराइज एन्ड it, उठ अनि के गर, खा। अपुइ, हामी भए के भन्थ्यौँ स्वर्गदूतलाई? म भए त के भन्थेँ होला, कस्तो तपाईँ स्वर्गदूत भनेर मलाई खुवाउनु भनेको, म त फास्टिङमा पो छु त भन्थ्यो होला कि कसो है। अचम्मको कुरा, एलियालाई, त्यस्तो महान अगमवक्तालाई स्वर्गदूतले भन्दैछ, उठ अनि खा। अनि अचम्मको स्वर्गदूतले पनि रोटी बनाएको रहेछ है, खाना बनाइदिएको रहेछ कि कहाँबाट स्वर्गदूतले लिएर आउनुभयो, खायो। अनि खाएपछि अब जा भनेको छैन। एलिया यति साह्रो फिजिकली अनि इमोसनली ऊ थाकेको रहेछ। बाइबलले भनेको छ, खाएर, उठेर खाएर ऊ फेरि सुत्यो भनेको छ। उठेर खाएर ऊ फेरि सुत्यो। मैले यो पहिलो राजा 19:5 को कुरा गर्दैछु। पहिलो राजा 19:5 को। त्यसपछि फेरि उठ्यो, खायो, त्यस पश्चात मात्र ऊ फेरि परमेश्वरको आवाज सुनेर, सुन्न लायकको भएर परमेश्वरको आवाज सुनेर ऊ अगाडि बढ्न सक्यो। धेरैपल्ट हामी थाकेको बेलामा संसारमा पनि रङ डिसिसनहरू दिएको छ कि छैन? हजुर, छौँ। कोही बेला हामी भन्छौँ, म त यति साह्रो टेन्सन भइरहेको थिएँ कि म त अत्तालिएर के के गरिपठाएछु भन्छ नि, के के भनिपठाएछु भन्छ नि। हेर्नुहोस् है, our spirit is willing, but many times our flesh is weak. धेरैपल्ट हाम्रो आत्मामा त हामी प्रभुको कुरा गर्छु भनेर जोसमा हुन्छौँ, तर थाहा नै हुँदैन विभिन्न संसारको लडन्तहरूले गर्दा हामी शरीरमा पनि थाकेका हुन्छौँ, इमोसनली, मेन्टली पनि थाकेका हुन्छौँ। अनि थाकेको समयमा संसारमै पनि हेर्नुहोस्, मान्छेले रङ डिसिसन लिएको छ। मेन्टली पनि इमोसनली पनि थाकेको बेलामा मान्छेले रङ डिसिसन लिएको छ। त्यसले गर्दा परमेश्वरलाई आत्मा, प्राण र शरीर 100% उहाँलाई, उहाँको डिभोसनमा लाग्न परिरहेको छ। आज आत्मा मेरो बलियो छ तर शरीर मेरो कमजोर छ भने म लड्न गाह्रो पर्छ। आत्मा मेरो बलियो छ तर म इमोसनली, म मेन्टली विक भएको छु भने मलाई गाह्रो पर्दछ। अनि अचम्म कुरो, यो कुरा आज एलियाको जीवनमा घटिरहेको छ।
अनि यो कारणले गर्दा यो सबै कुरा गर्दै गर्दै म अगाडि आइरहेको छु। मत्तीको 26 को 40-41 अनुसार जहिले पनि दुष्टले एट्याक गर्छ तपाईँको प्रेयर लाइफलाई, तपाईँको प्रार्थनाको जीवनलाई आक्रमण गर्छ, तपाईँको प्रार्थनाको जीवनलाई आक्रमण गर्छ। त्यसले गर्दा अघि मैले तपाईँलाई केसँग जोड्न चाहिरहेको छु, याद गर्नुहोस्। दुष्टले चाहिँ भन्छ अरे, "If I can weary your body, I can touch your spirit." यो हामीले कहिले पनि सोचेको हुँदैन। त्यसले आत्मालाई छोइहाल्नु सक्दैन, त्यसले तपाईँलाई पछाडिहाल्नु सक्दैन, तर त्यसले तपाईँको शरीरलाई थकाइदिन सक्छ, तपाईँलाई मेन्टली यति साह्रो झिझो बनाइदिनु सक्छ। अनि त्यहाँबाट त्यसले तपाईँको आत्मिक कामहरूलाई त्यसले डिस्टर्ब गर्नु थाल्छ। कारण त्यसलाई थाहा छ, यो मान्छे आत्मामा बलियो छ, तर यो शरीरमा के छ? कमजोर छ। यो इमोसनली यो कमजोर छ। यसलाई यहाँनिर बङ्गाइदियो भने यो यता पनि लड्नु सक्छ, यसले मलाई आक्रमण गर्न सक्दैन। त्यसरी आज दुष्टले मण्डलीलाई, तपाईँलाई, मलाई, हामीलाई आक्रमणहरू गरिरहेको हुन्छ। अनि जब यसरी मेन्टली दुष्टले एट्याक गर्छ, इमोसनली भावनात्मक रूपमा एट्याक गर्छ, अनि फिजिकली पनि हामी थाकेको हुन्छौँ। मैले अस्ति कोसँग सेयर गरिरहेको थिएँ, प्राय विश्वासीहरूको जीवनमा मैले अनुभव गरेको म यहाँ लेखिरहेको छु, ओल्ड इनिक्विटिज रिसर्फेस, पुरानो मेरो व्यवहारहरू, पुरानो मैले छोडेको कुराहरू फर्केर आउँछ। हो कि होइन भन्नुहोस् त? सधैँ नहोला। जस्तो नमुना रूपै, नमुना मात्र दिएको मैले, यो कसैलाई मैले भनेको होइन, मैले आफ्नो अनुभवमा देखेको अनुभव भनेको। कोही व्यक्तिहरू तपाईँहरू त्यस्तो भएको छ कि छैन? भएको छैन भने प्रभुलाई महिमा होस्। तर यदि तपाईँहरू प्रभुमा आउनुभन्दा अगाडि सम्झिनुहोस्, तपाईँ अलिकति भए पनि मदपान, ड्रिङ्क्स, धुवाँ के केमा थियो होला, तपाईँले सबै विजय पाएर आउनु भएको छ। आमेन, आमेन। तर कोही बेला मन दुखेको बेलामा के याद आउँछ? अर्को इसाई भाइले, बहिनीले तपाईँलाई केही मन दुखाइदिएको बेलामा लुकेर कहाँ जाँदैछौ? फेरि फर्केर धुवाँ उडाउँदैछ टोयलेटभित्र, कोहीले नदेख्ने गरी मुखभरि ल्वाङ र अलैँची चेपेर बाहिर गएर घुटुक्क खाएर। मैले बुझ्नुहुँदैछ मैले के भन्दैछु? जुन चाहिँ लास्ट लडाइँ जित्न तपाईँलाई गाह्रो परेको थियो, तर प्रभुको सामर्थ्यमा तपाईँले जित्यो नि। धेरैपल्ट दुष्टले नि जब एट्याक गर्छ नि, प्राय तपाईँलाई साह्रो परेको समयहरूमा तपाईँ त्यसमा फर्केर जानुहुन्छ। अनि दुष्टले त्यही चाहेको, दुष्टले त्यही चाहेको। तर तपाईँको साक्षी छ, तपाईँको साक्षी छ दार्जिलिङमा, यो व्यक्तिले यो छोडेर आएको, यो व्यक्तिले यो छोडेर प्रभुमा आएको। अनि त्यसले तपाईँको साक्षीलाई फेरि ब्याक लाग्न थाल्छ। कारण तपाईँलाई थाहा भयो कि भएन, तपाईँको मुखको साक्षी चाहिँ त्यसको विरुद्धमा हतियार भएको थियो। हालेलुया। अनि त्यसले तपाईँलाई अब त्यही साक्षीमा गिराउन थाल्छ, त्यही साक्षीमा गिराउन थाल्छ। त्यसले गर्दा त्यसले तपाईँलाई इमोसनली विक बनाउन खोजिरहेको छ, त्यसले तपाईँलाई फिजिकली विक बनाउन खोजिरहेको छ। कारण त्यसलाई थाहा छ, आत्मामा यो अहिले बलियो छ मेरो छोराछोरीहरू, प्रभुका छोराछोरीहरू, तर यसलाई म कहाँ लान्छु? प्रेसर दिन्छु, यसलाई म समस्या दिन्छु, अनि घुमफिर गरेर अस्तिको यसलाई साह्रो परेको कुरा जे थियो नि, म त्यसमा त्यसलाई लान्छु। अनि त्यसले गर्दा त हामी धेरैपल्ट सुन्छौँ नि, कहाँ गयो हौ भाइ आजकल, कहाँ गयो हाम्रो बहिनी आजकल, कहाँ नि हौ, एल्डर बाउ, डिकन बाउ, त्यो पहिलाको कुरामा फेरि फर्केछ भन्छ नि हामी। उसले त अलिअलि फेरि सुरु गरे अरे, अब के सुरु गरे गरे कुनि है, तपाईँले जे सोचे त्यही हो। उसले त फेरि सुरु गर्यो अरे भन्छ। किन सुरु गर्यो उसले? कारण ऊ त्यहाँनिर त्यो भावनात्मक रूपमा मेन्टली या फिजिकली ऊ विक भएको थियो, ऊ विक भएको थियो। अनि त्यति बेला ऊ चाहिँ प्रभुमा रेस्ट गर्नुपर्ने थियो, ऊ प्रभुमा आराम गर्नुपर्ने थियो, प्रभुमा आराम गर्नुपर्ने थियो। तर प्रभुमा आराम गर्नु भनेको सुतिरहनु भनेको त होइन नि त। मैले प्रभुमा आराम के, आराधनामा आराम हुन्थ्यो होला, वचनमा आराम हुन्थ्यो होला, या साह्रो परेको भए ऊभन्दा अलिक बलियो दिदी या दाजु या कसैकोमा गएर प्रार्थनामा जानु पर्थ्यो होला, सायद त्यहाँ आराम हुन्थ्यो होला उसलाई। तर उसले त्यसलाई लिएन, ए म सक्छु, म सक्छु। त्यसले गर्दा त आज हामीलाई सङ्गति चाहिन्छ। त्यसले गर्दा मलाई आज असल दाजुभाइ दिदीबहिनी चाहिन्छ, जसलाई मैले भन्न सक्छु, म यहाँ गिर्न लागेको जस्तो लाग्दैछ, मलाई प्रार्थना गरिदिनुहोस् बहिनी, तपाईँ प्रार्थना गरिदिनुहोस् दाजु, कारण म यहाँ गिर्न लागेको जस्तो छु। त्यसले गर्दा आज हामीलाई एक्लै छ भने कति उयो, तर कति असल धन्य जब हामी दुईजना हुन्छौँ, एउटाले अर्कोलाई लड्नदेखि बचाउन सक्दछ। यो लडाइँहरू आज हाम्रो पर्सनल लाइफको कुराहरू, अनि यो कुराहरूले जब त्यो सुरु गर्यो भन्ने कुरा गर्छ नि, गर्छ कि गर्दैनौ मण्डलीले? हजुर भन्नुहोस् न, गर्छ। यसले जहिले पनि फेरि कहाँ लान्छ भन्दा, it takes us away from godly relationships. जहिले पनि यसले हामीलाई ईश्वरीय सङ्गतदेखि टाढो लगेर पहिलाको साथीहरूकोमा लान्छ। अनि हामी के भन्छौँ? ए यो क्रिस्चियनहरूलाई देखेकै हो, यिनीहरूभन्दा मेरो साथीहरू राम्रो पहिलाको हो कि होइन? त्यसो भनेको छौँ हामीले। अब के भयो, घुर्की देखायो फर्किहाल्छ, घुर्की देखायो फर्किहाल्छ। दुष्टले चाहेको त्यही हो, बिस्तारै बिस्तारै तपाईँलाई गडली हो, कोही पनि पर्फेक्ट भएको छैन होला, तर कमसेकम ऊभित्र प्रभु हुनुहुन्छ, त्यो भाइभित्र, त्यो बहिनीभित्र, त्यो दाजुभाइभित्र प्रभु हुनुहुन्छ। अनि प्रभु भएकोले कमसेकम असलै कुरा दिन्छ होला प्रभु नभएको भन्दा। अनि तर दुष्टले जहिले पनि तपाईँलाई ईश्वरीय रिलेसनसिपहरूबाट तपाईँलाई लान्छ बाहिर, कारण त्यसले तपाईँलाई अझै मेजर रूपले सायद त्यसले प्लान गर्दैछ त्यसलाई तपाईँलाई लडाउनुलाई। कारण त्यति बेला जब तपाईँ लड्नुहुन्छ नि, तपाईँलाई उठाउने हुँदैन। तपाईँ सङ्गतिभित्र लड्यो भने, जस्तै यहाँ हामी उहाँहरू तिनजना प्रभुको जनहरू छ, मसँग चारजना, म सङ्गतिभित्रै छु भने पनि म लडिहाल्यो भने उहाँले मलाई उठाउँछ, उहाँले मलाई उठाउँछ। तर म एक्लै छु भन्दा मलाई कसले उठाउने? दुष्टले त्यही चाहेको। त्यसले गर्दा त आज हामी भनेको छौँ, मण्डलीमा आउनुहोस्, सङ्गतिमा आउनुहोस्, कारण एभ्रिथिङमा स्पिरिचुअल ब्याटल लुकेको हामी थाहा नै गर्दैनौँ। यो हाम्रो पर्सनल स्पिरिचुअल ब्याटल्सहरू चाहिँ यसरी हामीले लड्नु पर्दो रहेछ। अब यो सँगसँगै म अब अलिकति अगाडि जान्छु है। त्यसले गर्दा परमेश्वरको वचन अनुसार इफिसीको 6 अनुसार जुन चाहिँ अस्ति पास्टर बुवाले यहाँ हाम्रो सिनियर पास्टर बुवाले हामीलाई हेरिसक्नुभयो, हामीले आत्मिकी हात हतियारहरू हेरिरहेका थियौँ। आत्मिकी हात हतियारहरू, प्राय हात हतियार कस्तो थियो? डिफेन्सिभ, आफूलाई सुरक्षामा राख्ने। जस्तै प्रथम थियो सत्यताको पेटी बाँधा। कुन चाहिँ पेटी बाँधा अरे? सत्यताको पेटी। अस्ति हामीले हेऱ्यौँ कि हेरेनौँ? हेऱ्यौँ। म त्यसमा गएको होइन, मैले पास्टर बोलले राखेको दोहोऱ्याएको मात्र। दोस्रो हामीले हेऱ्यौँ ब्रेस्ट प्लेट अफ राइचियसनेस, धार्मिकताको छाती पाता। तेस्रो हामीले के हेरेका थियौँ? सुसमाचारको, शान्तिको सुसमाचारको जुत्ता। 4 नम्बर हामीले हेरेको थियौँ सिल्ड अफ फेथ, विश्वासको ढाल। 5 हामीले अघि पास्टर बोलले भन्नुहुँदै थियो हेलमेट अफ साल्भेसन, मुक्तिको टोपी लगाइरह। अनि त्यसपछि हामीले हेरेको थियौँ सर्ड अफ the spirit, आत्माको तलवार जो परमेश्वरको वचन हुनुहुन्छ भनेर। अनि लास्टमा त्यहाँदेखि अब त्यहाँ जुन चाहिँ पास्टर बोलले लास्ट छुनु भएको थियो त्यहाँदेखि म अब अलिकति अगाडि जान चाहन्छु। हेर्नुहोस् है, टाउकोमा के लगाएको छ? हजुर, हेलमेट, छातीमा गार्ड छ, सिल्ड होइन के भन्छ, धार्मिकताको छाती पाता। हातमा के छ? सिल्ड छ, पहिला विश्वासको ढाल। अर्को हातमा परमेश्वरको वचनको दुई धारे तलवार छ। यहाँ के छ? बेल्ट अफ ट्रुथ, सत्यताको पेटी भनेको छ। अनि तल जुत्ता छ। भनौँ न मोटामोटी तपाईँले यसै हेर्नुभयो भने म माथिदेखि तलसम्म के भएको छु? कभर भएको छु। तर कुन चाहिँ भाग म कभर भएको छुइनँ? हजुर, ब्याक। Thank you. मेरो पछिल्लो ब्याक त नाङ्गै छ नि त, मेरो पछिल्लो भाग त नाङ्गै छ नि त। त्यसले गर्दा त मलाई प्रार्थना गर्नेहरू चाहिन्छ, त्यसले गर्दा तपाईँलाई पनि प्रार्थना गर्नेहरू चाहिन्छ। आज मैले एउटा ब्याटल जितेर ममा घमण्ड नआओस्, कारण मेरो ब्याक नाङ्गै छ। म होसियार भइनँ भने, जस्तो यहाँनिर शत्रु छ भने म जित्दैछु, म चाहिँ खुसी हुन्छु, अनि खुसीको जोसमा उता घुमी पठायो भने त ब्याकमै रोपिदिन्छ नि। त्यसले गर्दा मलाई मेरो ब्याकलाई, मेरो नाङ्गो ढाडलाई सुरक्षा दिनलाई मलाई प्रार्थना गर्ने दाजुभाइ दिदीबहिनीहरू चाहिएको छ। मलाई मात्र होइन, तपाईँलाई पनि चाहिएको छ।
एउटा हस्बेन्डलाई प्रार्थना गर्ने वाइफ चाहिएको छ, एउटा वाइफलाई प्रार्थना गर्ने हस्बेन्ड चाहिएको छ, नानीहरूलाई प्रार्थना गर्ने आमा बुवा चाहिएको छ, हुनसक्छ आमा बुवाहरूलाई प्रार्थना गर्ने छोराछोरीहरू चाहिएको छ, एका अर्कालाई प्रार्थना गर्ने मण्डली चाहिएको छ। कस्तो ठुलो हतियार यो हुँदो रहेछ। आमेन। अनि म त आज तपाईँलाई भन्न चाहन्छु, तपाईँसँग हिँड्नेले खालि तपाईँलाई प्रार्थना गर्दै नसम्झिनुहोस्। हुनसक्छ कसैको प्रार्थनाले गर्दा आजसम्म म यहाँ खडा छु। म जान्दिनँ कसैले तपाईँलाई प्रार्थना गरिदियो होला, म जान्दिनँ, तर उसको प्रार्थना तपाईँको लागि एउटा ब्याकको सपोर्टको लागि ढाल भइदिएको थियो आज। त्यसले गर्दा प्रार्थना, तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको हस्बेन्ड, तपाईँको वाइफ, फ्यामिली दुबईमा होला, अमेरिकामा होला, ऊ लड्न त लड्दै होला, ढाड नाङ्गो होला, तपाईँको दार्जिलिङको प्रार्थनाले उसको ढाडलाई बचाइदिनु सक्छ। त्यो पनि एउटा अति शक्तिशाली हतियार आज परमेश्वरले तपाईँलाई मलाई दिनुभएको छ, जुन चाहिँ अस्ति पास्टरले छुइरहनु भएको थियो। हाम्रो अनप्रोटेक्टेड एरियाहरू छ, त्यसमा आज हामीलाई कभर चाहिएको छ हामीलाई। अन्त नम्बर 1 हो प्रार्थना। अब यो प्रार्थनामा चलन थुप्रै हतियारहरूमध्ये एउटा दुइटा म भन्दै गइरहेको छु है त। तर त्यसको अगाडि म अर्को तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। त्यो चाहिँ के हो भन्दा, यसलाई तपाईँले हतियार भनेर कहिले पनि भनेको छैन बाइबलले, तर यो चाहिँ मैले एकपल्ट वचनमा राखेको थिएँ, त्यसलाई मैले आज बिहान याद आएर मैले यहाँ मेरो आफ्नो नोट्स यहाँ हालेर ल्याएँ। तपाईँ यहोशूको 6 अध्यायमा जानुभयो भने उनीहरू कनानमा गएका छन्। उनीहरूले ठुलो एउटा सहरलाई अब कब्जा गर्न गइरहेको छ। कुन चाहिँ सहर हो भन्नुहोस् न हौ? यरीहो, यरीको भन्ने पनि भयो तपाईँले। अनि त्यहाँनिर बाइबलले भनेको छ कत्रो ठुल्ठुलो पर्खालहरू थियो, त्यहाँभित्र पस्न नसक्ने, पस्न नसक्ने। तर परमेश्वर यहोशूसँग हुनुहुन्थ्यो, परमेश्वर यहोशूसँग हुनुहुन्थ्यो। अनि यहोशूद्वारा प्रभु बोलिरहनु भएको छ। अनि यहोशूले इजरायलीहरूलाई एउटा आज्ञा गर्यो, हात हतियार सबै ल्याऊ, तर के नगर? हजुर हजुर जोडले भन्नुहोस् न, तर नबोल। अचम्मको होइन र? अचम्मको। 6 दिनसम्म बिहान बिहान उनीहरूले के गर्थ्यो त्यहाँ? हजुर, घुम्थ्यो, घुम्थ्यो, तर मुख नखोला। अनि मैले आफैले यहाँ लेखिराखेको छु, यस्तो चाहिँ तपाईँलाई भएको छ कि छैन। यो मैले अर्को सन्दर्भमा भनेको है, म प्रार्थनामा फर्किहाल्छु। मैले यहाँ लेखेको छु, the weapon of silence, the weapon of silence. कस्तो हतियार अरे? चुपचापको हतियार। अब फेरि चुपचाप भनेको केही नबोल्नु भनेको चाहिँ होइन है, राम्रो बुझिदिनुहोस् मैले कहाँ भन्दैछु यहाँ। 6 दिन तिमीहरू घुम, तर चुपचाप बस, हल्ला नगर, एकाअर्कासँग पनि बात नमार। 6 दिनसम्म सक्छौँ हामी। तर सातौँ दिन चाहिँ तिमीहरू कतिपल्ट घुम? 7पल्ट। तर पहिलाको 6पल्टसम्म चाहिँ फेरि के गर? चुपचाप बस। सातौँपल्टमा यहोशूले भन्यो, एउटा जेनरल भएको हिसाबले म एउटा सिग्नल दिन्छु, तुरही फुक्नेछ, म के भन्नु लाउँछु तिमीहरू कराउनुपर्छ त्यति बेला। अनि जब उनीहरूले करायो, अहिलेको भाषामा प्रभुको जय होस्, जय मसीह, प्रेज the Lord भन्दा चाहिँ के हुनेछ? सबै पर्खाल ढल्नेछ। त उनीहरूलाई थाहा थिएन ढल्छ भनेर, तर परमप्रभुले काम गर्नु हुनेछ। अचम्मको कुरा। मैले सोधिरहेँ, सोचिरहेँ, हिजो राति मैले यो पढिरहेको चाहिँ यहोशूलाई थाहा थियो पहिला 40 वर्ष अगाडि जब यहोशू अझै यङ थियो, उनीहरू प्रतिज्ञाको भूमिको बोर्डरमा आइसकेको, जित्नु सक्ने, पस्नु सक्ने केही दिनभित्र। तर बाइबलले भनेको छ एउटा कुरोसँग प्रभु एकदमै प्रसन्न हुनु भएन। अनि प्रभुले बरुभन्दा यिनीहरू घुमोस् 40 वर्ष भन्ने प्रभुले निर्णय लियो। के गर्यो? गन गन गर्यो। मैले बुझ्नुभयो अब कुन चाहिँ प्रसङ्गमा मैले वेपन अफ साइलेन्स भनेको। धेरैपल्ट because of our mouth we lose our promises. धेरैपल्ट प्रभुले दिएको प्रतिज्ञाहरूलाई हाम्रो मुखको कारणले गर्दा हामी गुमाइ पठाइरहेका छौँ।
धेरैपल्ट इनाम हातमा आइसकेको छ, प्रभुले दिइरहनु भएको छ, तर परिस्थिति त्यस्तो हेर्दा हुँदैन, त्यस्तो इनाम पाउला जस्तो परिस्थिति हुँदैन। योशू र इजरायललाई त्यो मरुभूमिमा, गरममा, रेगिस्तानमा यरीहोको वरिपरि घुमिरहँदा उनीहरूलाई इनाम छ जस्तो लागेको थिएन होला, तर योशूलाई थाहा थियो, यो मान्छेहरूलाई चाहिँ म बोल्नु दिनु हुँदैन। पहिला पनि यिनीहरू बोलेरै बिगारेको हो कि होइन भन्नुहोस् त? जासुस गर्दा पनि यिनीहरू बोलेको, नेगेटिभ बोल्नेहरू को थियो? उसको साथीहरू थियो नि, जासुसहरू। अलिक के भनौँ, वचनबद्ध बोल्ने त ऊ र कालेब मात्रै थियो, अनि आज पनि ऊ र कालेब मात्रै छ। अन्त उसले सम्झ्यो होला, यिनीहरू बोल्यो भने चाहिँ अब ला यरीहो कनानभित्र आएको पनि अब फेरि म त अझै बाँच्छु कि बाँच्दिनँ, यिनीहरूले गर्दा 40 वर्ष घुम्नु पर्यो, अब फेरि यिनीहरू फेरि बोल्नु थाल्यो भने फेरि बिग्रिन्छ। प्रिय, कोही बेला नि तपाईँ र मलाई एट्याकहरू आउँछ नि, समस्या आउँछ नि, बोल्नुमा अलिकति बिस्तारै भएर सोचौँ, प्रभुलाई आत्मामा सोचौँ, प्रभु यो के भइरहेछ, यो एट्याक किन आइरहेको छ, यो एट्याक कहाँबाट आइरहेको छ, प्रभु मलाई सहायता गर्नुहोस् ताकि मेरो मुखले चाहिँ तपाईँले गरिरहनु भएको कार्यको विपरीत नबोलौँ। अनि यहोशूको विषयमा तपाईँले हेर्नुभयो भने यति अचम्म। त्यसले गर्दा त हामी सधैँले सबैजनाले हितोपदेशको 18:21 सबैलाई थाहा छ नि, होइन? हामी सबैले भन्छौँ नि, मृत्यु र जीवन चाहिँ मेरो जिब्रोको बोलीमा छ, शक्ति छ। आज तपाईँ र म त्यसले गर्दा धेरैपल्ट मलाई त उयो पनि याद आयो यति बेला, प्रभुले मत्तीमा होला होइन, परमेश्वरले प्रभु यीशुले हपार्नुभयो। कसलाई हपार्यो भन्दा चाहिँ मत्तीको 16मा पत्रुसलाई हपार्यो नि। अघि भर्खर भनेको थियो, मान्छेले म को हो भन्छ भन्दा तपाईँ ख्रिस्ट परमेश्वरको पुत्र सबै भन्यो। हो, यो त तँलाई माथिबाट आएको प्रकाश। कस्तो खुसी भयो होला, कस्तो खुसी भयो होला पत्रुस। उसले पनि सोच्यो होला, ए प्रभु मसँग बोल्दो रहेछ, माथिको प्रकाश पाउन थालेँ मैले पनि। मेरो भाषामा भने गदगद भयो होला नि। अरू 11 जनालाई त भनेन प्रभुले, मलाई भन्यो। त्यहाँदेखि एकछिनमा ऊ चाहिँ बोलिहाल्यो। प्रभुले भन्दै थियो, म अब कहाँ जानुपर्छ भन्नु हो भने क्रुसमा जानुपर्छ, म मर्नपर्छ मानव जातिको लागि भनेर गर्दा उसले के भन्यो, प्रभु त्यसो हुने छैन। ऊ बोल्न थाल्यो, त्यो वार्तालाप सर्टमा लेखेको छ। प्रभुले फनक्क फर्केन के भन्यो? हजुर, कस्तो है, हामीलाई भन्नु पनि अप्ठ्यारो लागेको हेर्नुहोस् न। त्यही प्रकाश पाउने पत्रुसलाई के भन्दैछ? ए शैतान, तँ मेरो पछि हट, त्यहाँबाट हट, मेरो पछि जा। हाम्रो बुझ्नुहोस् है, बिचरा पत्रुसलाई शैतान भनेको त होइन नि, तर उसको बोली चाहिँ शैतानको बोली भइरहेको थियो, जुन चाहिँ बोलीले चाहिँ उसलाई परमेश्वरलाई आफ्नो डेस्टिनीदेखि रोक्न खोजिरहेको थियो। हेर्दा त एकदमै राम्रो कुरा हो, हेर्दा चाहिँ फ्लेसले हेर्दा, शरीरले हेर्दा बोली राम्रो थियो। शरीरले हेर्दा पत्रुसले जोगाउन खोजेको होला आफ्नो गुरुलाई, प्रभु यस्तो तपाईँलाई नहोस्, तपाईँ मर्नु नपरोस्, म सेफ्टी दिन्छु तपाईँलाई। तर पत्रुसलाई थाहा नै भएन कि उसको बोलीले चाहिँ वास्तवमा परमेश्वरको नियतिको विरुद्ध थियो। यीशुको डेस्टिनी नै क्रुस थियो, तर त्यो डेस्टिनीको विरुद्धमा मोसा, माफ गर्नुहोस्, पत्रुस बोलिरहेको थियो। कोही बेला हामीले बोल्दा राम्रै बोलेको सोच्छौँ, तर मेरो बोली हुनसक्छ प्रभुको पर्पस, परमेश्वरको योजनाको विरुद्ध कोही बेला हामी जान सक्दो रहेछौँ। अर्को कुरा म तपाईँलाई सेयर गर्न चाहन्छु। जकरिया 3:1-5, जकरिया 3:1-5 मा तपाईँ जानुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ है। कसैले पाउनु भएपछि नि तपाईँले पढिदिनु पनि सक्नुहुन्छ, म पनि निकाल्दैछु। जकरिया, हजुर हजुर, पास हामी यहाँ एल्डर बाउले पढ्नु हुँदैछ।
जकरियाको पुस्तक 3 अध्याय 1 पददेखि 5 पदसम्म। तब प्रधान पुजारी येशूलाई परमप्रभुको दूतको सामने उभिरहेको तिनले मलाई देखाउनुभयो। औ शैतान तिनको विरोध गर्नलाई तिनको दाहिने हातपट्टि उभिरहेको थियो। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, ए शैतान, परमप्रभुले तँलाई हकारुन्, यरूशलेमलाई चिन्नुहुने परमप्रभुले तँलाई हकारुन्। के यो आगोबाट निकालेको अगुल्टो होइन र? येशू चाहिँ परमप्रभुको दूतको सामने फोहोर लुगा लगाएर उभिरहेका थिए।
के लगाएर उभिरहेको थियो अरे? फोहोर मैला लुगा लगाएर यहोशू महान पुजारी उभिरहेको थियो अरे।
4 पद, तब दूतले आफ्नो सामने उभिरहनेहरूलाई भने, फोहोर लुगाहरू त्यसको जिउबाट उखालिदेऊ। औ येशूलाई चाहिँ तिनले भने, हेर, मैले तेरो अधर्म दूर गरिदिएँ, औ म तँलाई दामी दामी लुगा लगाइदिनेछु। तब मैले भने, तिनको शिरमा एउटा सफा फेटा लगाइदेऊ। यसैले तिनीहरूले तिनलाई एउटा सफा फेटा र लुगा लगाइदिए औ परमप्रभुको दूत नजिक उभिरहेका थिए।
आमेन, आमेन। यहाँ अचम्मको कुरा छ। परमेश्वरको दास यहोशू एउटा यो अर्को यहोशू है, फेरि यो अघिको मोसाको एसिस्टेन्ट यहोशू होइन। यो यहोशू चाहिँ एउटा प्रधान पुजारी भनौँ न, सिनियर एउटा पुजारी थियो। अनि एउटा घटना घटिरहेको छ, त्यहाँ प्रभु रहेछ, सिंहासन रहेछ, तर त्यहाँ छेउमा को पनि रहेछ? शैतान पनि रहेछ। त्यहाँनिर शैतान पनि रहेछ। अब यो यहोशू त्यहाँनिर आएको बेलामा अचम्मको कुरो, पुजारीको लुगा चाहिँ कस्तो थियो अरे? के भनौँ, स्प्याटर्ड गार्मेन्ट भनौँ न, छिट्टै छिट्टा। तपाईँलाई थाहा छ नि, सफा लुगा लगाएको बेलामा गाडीले छिट्टा लगाइदिन्छ नि पडलबाट पानी, कस्तो लाग्छ तपाईँलाई? अनि शैतानले चाहिँ त्यो मैला लुगा देखेर यहोशूको विरुद्धमा परमेश्वरलाई के गर्दैछ? भनौँ, दोष लाउँदैछ, अक्युज गर्दैछ। अनि बाइबलले भन्छ, आजको दिन पनि प्रकाशित वाक्य अनुसार शैतानले के गर्दैछ भन्दा पल पलमा परमेश्वरको अगाडि गएर तपाईँ र मेरो दोष हालिरहेको छ, अक्युज गरिरहेको छ, तपाईँ र मेरो निन्दा गरिरहेको छ। त्यसले गर्दा आज तपाईँ र म होसियार हुन पर्ने। सुन्नुहुँदैछ है? दुष्टले जब जब हामी प्रार्थनामा जान्छौँ नि, प्रार्थनामा जाँदा कोही कोही बेला हुनसक्छ, सधैँ नभला, तर कोही बेला दुष्टले कोही बेला तपाईँको माइन्डमा बोल्दछ। त्यसले गर्दा आज हामीलाई मुक्तिको टोपी चाहिन्छ। अनि दुष्टले भन्छ, तँ लायकको छैनस्, तेरो धार्मिकताको वस्त्र बिटोलिएको छ। तर आज त्यसले गर्दा होला हामी सधैँ प्रार्थना गर्दा कहाँबाट सुरु गर्छौँ? येशूको रगतद्वारा। आमेन। हो, जानी जानी धार्मिकताको वस्त्र बिटोल्नु भनेको होइन मैले, तर आज हाम्रो आत्मिक लडन्तमा तपाईँ र म होसियार हुनुपर्ने कुरा चाहिँ कहाँ हो भन्दा चाहिँ हामीले पनि दुष्टलाई मौका चाहिँ दिनु हुँदैन। हामीले पनि दुष्टलाई के गर्नु दिनु भएन? मौका दिनु भएन। तर त्यो मात्र होइन, दुष्टको कामै, दुष्ट शैतानलाई बाइबलले एउटा टाइटल दिएको छ, अक्युजर अफ the Brethren. दाजुभाइहरूको के गर्ने अरे? दोष देखाउने, दाजुभाइहरूको दोष देखाउने। आज पनि तपाईँको विरुद्ध दुष्टको हातमा लामो लिस्ट होला, मेरो विरुद्ध, तपाईँको विरुद्ध दुष्टको हातमा लामो लिस्ट होला। परमेश्वरलाई धन्यवाद होस्। त्यस्तै दलदली हिलोमा हुँदा नि, पापैमा हुँदा ख्रीष्ट येशू तपाईँ र मलाई बचाउन आउनुभयो। आमेन। त्यस्तो हिलोमा हुँदा, अनि म त भन्छु कस्तो, आज परमेश्वरले तपाईँलाई हिलोको वस्त्र होइन, प्रशंसाको वस्त्र दिनुभएको छ। परमेश्वरले त्यो हिलोको वस्त्रको सट्टामा उहाँले तपाईँ र मलाई उहाँको धार्मिकताको वस्त्र दिनुभएको छ। यो वस्त्र देख्दा पनि धेरैपल्ट दुष्टले तपाईँ र मलाई अक्युज गर्दो रहेछ। अर्को अयुबको 1 अध्याय, अनि नपल्टाउनुहोस्, अयुबको 1 अध्याय अनि अयुबको 2 अध्यायमा केही अन्तरालमा त्यहाँ बाइबलले भनेको छ, माथि स्वर्गमा कहाँ हो एक्ज्याक्ट लोकेसन म जान्दिनँ, दोस्रो स्वर्ग र तेस्रो स्वर्गको बोर्डरमा पो हो कि त्यहाँदेखि अलिकति भित्र पो हो कि, त्यहाँनिर एउटा कोर्टरुम जस्तो भइरहेको छ, त्यहाँ एउटा सेवा जस्तो भइरहेको छ। अनि त्यहाँनिर परमेश्वर हुनुहुन्छ, अनि परमेश्वर सँगसँगै त्यहाँ स्वर्गदूतहरू थियो भनेको छ 1 अध्यायमा अनि अयुबको 2 अध्यायमा। अनि दुईवटा घटनामा बाइबलले भनेको छ, त्यहाँ को देखा पर्यो? हजुर, शैतान देखा पर्यो। शैतान देखा परेको छ। यो 1 अध्याय अयुबको कुरा गर्दैछु अनि 2 अध्याय अयुबको कुरा गर्दैछु। अनि त्यहाँनिर बाइबलले भन्दछ अयुब 1:6 देखि 7, अयुब 2:1 देखि 2। र बाइबलले भन्दछ कि त्यहाँनिर शैतान देखा पर्यो। अनि त्यहाँ पनि परमेश्वरले सोध्यो, ए तँ कहाँबाट आएको छस् भन्दा शैतानले भन्यो, म पृथ्वीमा टु एन्ड फ्रो यता र उता घुमेर आएको। अनि प्रभुले भन्नुभएको छ, के तैँले मेरो दास अयुबलाई देखिस्? अनि त्यति बेला पनि फेरि शैतानले दोषै लगाएको छ। यति बेला चाहिँ कसलाई दोष लगाइरहेको छ? परमेश्वरलाई पनि। तपाईँले त्यसलाई घेरो दिएको कारणले गर्दा, तपाईँले सुरक्षा दिएको कारणले गर्दा, तपाईँले आशिष दिएको कारणले गर्दा त्यसले तपाईँलाई के गरेको छैन? छोडेको छैन। घेरो उठाइदिनुहोस् त, त्यो रगतको घेरो उठाइदिनुहोस् त। त्यसले एट्याक गरेको छ त्यहाँ पनि। अनि प्रकाशित वाक्य त्यसले गर्दा मैले तपाईँलाई अघिदेखि भन्दैछु, 12:10, 11, 12 पढ्नुभयो भने आजको दिन पनि दुष्टले आज मण्डलीको विरुद्ध दोष दिइरहेको छ। तपाईँ र हामी एक एकजना छोराछोरीको विरुद्ध दोष दिइरहेको छ। अन्त हामीले भन्ने गर्छौँ आत्मिकी लडन्त छ र भनेर। याद गर्नुहोस्, आत्मिकी लडन्त रियल छ, आत्मिकी लडन्त एकदमै रियल छ। अनि परमेश्वरले गर्दा आज म भन्न चाहन्छु, अन्ततिर आइरहेको छु, हामीलाई प्रार्थना सँगसँगै यीशुको रगतको घेरो मुनि रहन परेको छ। हामी सानोमा गाउँथ्यौँ, I stay right under the blood where the devil can do me no harm. हामी सानोमा यो गीत गाउने गर्थ्यौँ कि म चाहिँ निरन्तर परमेश्वरको रगतको छाउनीभित्र म रहिरहनेछु, जहाँनिर दुष्टले मलाई के गर्न सक्दैन, छुनु सक्दैन। जतिबाट प्रलोभन आउँछ, जतिबाट परीक्षा तपाईँ र मेरो विरुद्ध आउँछ, बाइबल अनुसार, परमेश्वरको वचन अनुसार, मत्तीको 4:1 अनुसार दुष्टले परीक्षाहरू पठाउँदछ। इफिसीको 6:16 अनुसार दुष्टले अग्निमय बाणहरू पठाउँदछ। लास्टमा के को लागि भन्दा जब हामी त्यहाँ फस्छौँ, हामी यीशुको रगतको घेरोदेखि बाहिर निक्लिन्छौँ। यीशुको रगतको घेरोदेखि हामी के गर्छौँ? बाहिर निक्लिन्छौँ। अनि त्यति बेला मण्डली तपाईँ र म शिकार बन्दछौँ। त्यसले गर्दा याद गर्नुहोस्, अघि बिहान हामी यहाँ बात मारिरहेको थियौँ बाहिर, तपाईँहरू आउनुहुँदा यही कुराहरू गर्दै थियौँ। अन्त हामीले यहाँ पास्टरपट्टि पनि सेयर गरिरहनु भएको थियो। हामी बात मार्दै गर्दा यही कुरा भइरहेको थियो। कोही बेला हामी विश्वासीहरू हामी होसियार भएनौँ भने याद गर्नुहोस्, हाम्रो शत्रु चाहिँ गुङ्गा होइन, हाम्रो शत्रु चाहिँ अन्धा होइन, त्यो चतुर छ। अनि त्यसले जहिले पनि जुनै पनि लडाइँमा, अहिले सपोज म आएर तपाईँ बसिरहेको मान्छेलाई आएर च्याक्कै हेरेको भने तपाईँलाई रिस उठ्दैन? भन्नुहोस् त। बसिरहेको मान्छेलाई मैले तपाईँलाई एक दिएँ भने के भन्छ तपाईँले? झोकी छ भने त दिने, पास्टरले दिन्छ नि भन्दैछ ब्याङ्कबाट है, दिइहाल्छ नि। एउटा मान्छेले त दिन्छ भने त्यसले दिनु खोज्दैन। मैले भन्न खोजेको जहिले पनि लडाइँमा काउन्टर एट्याक भन्ने त छ नि त, काउन्टर एट्याक छ। त्यसले गर्दा हामी जहिले पनि ख्रिस्टको छाउनीभित्र रहनुपर्छ। त्यसले गर्दा आज हामी जहिले पनि प्रार्थनाको सराउन्डिङभित्र रहनुपर्छ। त्यसले गर्दा आज हामी यीशुको रगतको छाउनी मुनि बस्न पर्दछ। यो यति नै गर्यौँ भने पनि हामीलाई कति सहायता, कति आज हामीलाई एक विजयदेखि, एक लेभलदेखि अर्को लेभल लगिरहनु भएको छ। तर यसकै बिचमा अब म सक्न आँटेको छु, एउटा कुरो तपाईँले कहिले पनि नबिर्सिनुहोस्, अनि त्यो चाहिँ के हो भन्दा प्रशंसाको हतियार। एउटा त प्रार्थनाको हतियार छ, अनि यो प्रार्थनामा किसिम किसिमको प्रार्थनाको हतियार छ। अहिले यसमा हामी जान सक्दैनौँ, सायद अर्को महिनातिर जान्छौँ होला। उपवासको कुराहरू छ, परमेश्वरको वचनको कुरा छ, उहाँको रगतको घेरोभित्र रहने कुरा छ। अर्को छ प्रशंसाको हतियार। प्रशंसा मैले प्राय थाहा गरेको, तपाईँलाई यस्तो भयो कि भएन, अहिले तपाईँले जितिरहनु भएको छ भने ओके, तर तपाईँ जब जब अलिक न्यास्रो हुन्छ, नभनेको जस्तो हुन्छ, मुखबाट प्रशंसै निक्लिँदैन। यस, प्रार्थना गर्नु त साह्रो पर्छ कतिजनालाई, बाइबल त पढ्नु गाह्रो पर्छ, झन् प्रशंसा त गाह्रो। प्रशंसा। अनि दुष्टले किन चाहिँ, अब तपाईँ हामी सोचौँ न, हामी पनि के भन्छ नि, आर्मीमा जाँदा यस्तो के के समयहरूमा स्ट्राटेजिस्टहरू हुन्छ नि, काउन्टर स्ट्राटेजिस्ट। दुष्टलाई थाहा रहेछ, त्यसको मतलब यो छोराछोरीको मुखबाट प्रशंसा मैले निकाल्न सकेँ भने यिनीहरूलाई म ढाल्नु सजिलो पर्छ। That means तपाईँको मुखमा प्रशंसा जस्तै चेप्टेको बेलामा पनि छ भने तपाईँलाई ढाल्नु सक्दैन रहेछ। बुझ्नुभयो? त्यही कुराको उल्टा हेर्नुहोस् न। त्यसले गर्दा बुझ्नुहोस् कि प्रशंसा चाहिँ खुसी हुँदा खालि यसरी हात हल्लाएर यहाँ गाउने होइन पो रहेछ।
याद गर्नुहोस् है, तपाईँको खुसीको समयमा तपाईँले परमेश्वरलाई प्रशंसा आराधना दिनुहुन्छ, प्रेज the lord, ठिक छ। तर तपाईँलाई गाह्रो परेको समयमा पनि यही ओठबाट परमेश्वरको निम्ति प्रशंसा निक्लेको होस्, यही ओठबाट प्रशंसा निक्लेको होस्। हामी सबैलाई थाहा छ त, प्रेरितको 16 सबैले भन्छौँ होइन, फिलिपीको जेलमा पल र सिलासले के गर्यो अरे? प्रशंसा गर्यो अरे। प्रशंसा हो, प्रभुको हस्तक्षेप थियो, त्यहाँनिर मण्डलीले प्रार्थनाहरू गरिरहेको थियो, अब त्यो प्रार्थनाको उत्तर आउनेवाला थियो रहेछ, त्यहाँनिर त्यो झेलखानमा धेरै महान कामहरू हुनेवाला थियो रहेछ। तर उसको दुईजनाको लाइफमा चाहिँ त्यो परमेश्वरको योजनालाई, परमेश्वरको उत्तरलाई केले चाहिँ चाबी लगायो, केले चाहिँ एक्टिभेट गर्यो भन्दा त्यस्तै दुखाइको समयमा पनि मुखबाट परमेश्वरको महिमाको प्रशंसाले। प्रशंसा त्यो चाबी हो, प्रशंसा त्यो हतियार हो जसले चाहिँ when the spirit of oppression, depression, frustration, discouragement यो दुष्टले हान्दछ नि, तपाईँको मुखको प्रशंसाले यसलाई तपाईँले विफल पार्न सक्नुहुन्छ। तपाईँले प्रशंसा गर्नुको मतलब तपाईँले दुष्टलाई भन्नु खोजेको, I am not going to be shattered, म टुक्रिने छुइनँ। तपाईँले प्रशंसा गर्दा बिमार हुँदा तपाईँले भन्न खोजेको कि म यो रोगको अधीनमा आउनेवाला छुइनँ। तपाईँको ब्यालेन्समा छैन पैसा, फाइनेन्सेस, तपाईँको प्रशंसाले भन्न खोजेको चाहिँ यो कि मेरो लागि चाहिँ उन्नति चाहिँ केवल पैसा रुपियाँ होइन, मेरो लागि उन्नति प्रभुसँग हुनु हो। बुझ्नुभयो? आज प्रशंसा हरेक परिस्थिति, जुनसुकै परिस्थितिले तपाईँलाई चेपेको होस्, प्रशंसाले चाहिँ त्यसको विपरीत उत्तर दिइरहेको हुन्छ। तपाईँको घरमा लडाइँ झगडा भइरहेको होला, तपाईँको प्रशंसाले भन्न खोजेको म यसको अधीनमा आउनेवाला छुइनँ। तपाईँको प्रशंसाले भन्न खोजेको कि म घरको वातावरण चाहिँ म बनाउनेवाला छु, दुष्टले मेरो घरलाई डिक्टेट गर्ने छैन। आज धेरै परिवारहरूमा त्यहाँको वातावरणलाई तपाईँले हेर्नुभयो भने दुष्टले डिक्टेट गरिरहेको छ। तर तपाईँको घरको सदस्यहरूको मुखबाट निक्लेको प्रशंसाले तपाईँले भनिरहनु पर्दैन, तपाईँले भन्न खोजेको शैतान घर चाहिँ तैँले चलाउनेवाला छैनस्, घर म चलाउँछु, कारण मेरो प्रभु हुनुहुन्छ। घर शैतानलाई चलाउन दिनु भएन नि त तपाईँले। तपाईँलाई साह्रो परेको होला, यस परिस्थितिले गाह्रो परेको होला, म मान्दछु, तर त्यो सिचुएसनले तपाईँको घरलाई चलाउने होइन, त्यो घरलाई चाहिँ तपाईँले चलाउनु पर्छ। अनि त्यसले गर्दा नभए त हामी राम्रो दिनमा चाहिँ हामी के भन्ने गर्छौँ, हामी भित्र हुने संसारमा हुने भन्दा महान छ अरे। कहिले सबै कुरा मिल्दा खालि त जब सबै कुरा उल्टा आइरहेको छ त्यति बेला तपाईँले दुष्टलाई भन्नु सक्नुपर्छ कि म भित्र हुने चाहिँ तँभन्दा चाहिँ महान छ, म भित्र हुनेले चाहिँ प्रशंसा गर्न लाउँदछ। अनि यही कुरा चाहिँ त्यसले गर्दा तपाईँले योसफातको दोस्रो इतिहासको 21 अघिको कुरा जुन चाहिँ सुरुमा हामीले पढिरहेको थियौँ, दोस्रो इतिहासको 2 तपाईँले यो कुराहरू त्यहाँ पाउनुहुन्छ। प्रशंसाले आज यस्तो हतियार रहेछ जुन चाहिँ हतियार हाम्रो घरमा जस्तो है, यहाँ पास्टर हुनुहुन्छ, म हुन्छु, म पनि छु। म एउटा कुरा चाहिँ साह्रै मजा लाग्छ, त्यो चाहिँ के हो भन्दा कोही बेला तपाईँलाई साँच्ची नै भनेको प्रशंसा गर्ने मुड हुँदैन होला, कोही बेला हो गाह्रो हुन्छ, गरम हुन्छ, कहीँबाट त सुरु गर्नुहोस् न। तपाईँको मुखबाट प्रेज the lord ननिक्लेला, तर केही कुरो गर्नुहोस्। तपाईँ थाकेर आएको होला, तपाईँलाई प्रभुलाई प्रशंसा गर्ने मुडै नआएको होला, तर केही कुरो त गर्नुहोस् न आफूले आफूलाई। म चाहिँ के गर्छु, फुल भल्युम प्रभुको प्रशंसा खोलिदिन्छु। भर भन्दा त्यो थाहा नै हुँदैन, काम गर्दा गर्दै एकछिनमा त म पनि हल्लिनु पो थाल्दो रहेछ। बुझ्नुहुँदैछ मैले के भनेको? केही कुरो चाहिँ तपाईँले गर्नु पर्यो जसले तपाईँको फोकसलाई ब्याक ल्याउँछ। बुझ्नुभयो? स्वर्गदूत आएर मुखभित्र गीत हालिदिँदैन, कहीँबाट तपाईँले सुरु गर्न परेको छ। सायद आफूलाई सुरु गर्न गाह्रो पर्यो भने केही कुरो चलाउनुहोस् न जसले चाहिँ तपाईँको मुखमा प्रशंसालाई ब्याक ल्याउनेछ, कारण त्यो तपाईँको हतियार हो। गर्दा प्रार्थना तपाईँको हतियार हो, उपवास तपाईँको हतियार हो, ख्रिस्टको रगत तपाईँको हतियार हो, यीशु नाउँ मात्र पनि तपाईँको हतियार हो। यीशु नाउँ तपाईँको हतियार हो, प्रशंसा तपाईँको हतियार हो। अस्ति पास्टर बाबुले छुइरहेको थियो र मैले यसलाई छुइनँ। परमेश्वरको वचनको प्रचार तपाईँको हतियार हो, अनि तपाईँको मुखको साक्षी पनि तपाईँलाई परमेश्वरले दिनुभएको हतियार हो।
यो यति बेसी हतियारहरू प्रभुले तपाईँलाई दिएको रहेछ, एउटा डिफेन्सको लागि, अर्को अफेन्सको लागि। आज मैले त्यसले गर्दा भन्न धेरै धेरै मैले ल्याएको थिएँ र यो छोटोमा मैले भनेर मैले सिद्ध्याइरहेको छु। यो कुरा याद गर्नुहोस् कि आज संसारमा दुईवटा राज्य छ। कतिवटा राज्य छ अरे? दुईवटा राज्य छ। एउटा चाहिँ किङडम अफ डार्कनेस, अन्धकारको राज्य, अर्को किङडम अफ लाइट। कोलोसीको वचन अनुसार त्यहाँनिर तपाईँ कुन चाहिँ राज्यलाई याद गर्नुहोस् है, तपाईँको प्रतिक्रियाले नि तपाईँले एउटा न एउटा राज्यलाई बलवन्त बनाइरहेको हुन्छ। म जति घमण्डको कुरा गर्छु, म जति फुटानीको कुरा गर्छु, म जति नेगेटिभ कुरा गर्छु, जति म परमेश्वरको वचनको विपरीत कुरा गर्छु, मैले अन्धकारको राज्यलाई बलवन्त बनाइरहेको हुन्छु। तर जब म प्रशंसा गर्छु, म आराधना गर्छु, म पश्चातापमा जान्छु, रगतको मुनि बस्दछु, मैले परमेश्वरको राज्यलाई बलवन्त बनाइरहेको छु। कसैले भनेको छ, एकजना पास्टरलाई एकजनाले सोधेको मैले सुनिरहेको थिएँ। एकजनाले भन्यो, तपाईँले भन्नुहुन्छ, उहाँले भनिरहनु भएको थियो, दुष्ट त निशस्त्र भइसकेको छ र पनि यिनीहरू कसरी यति साह्रो शक्तिशाली भएर हामीलाई आक्रमण गर्दैछ हौ भनेर। अनि त्यो बुढा पास्टरले यसो भनेको मैले सुनिरहेको थिएँ, तिम्रो मुखको बोली र व्यवहारले तिमीले तिम्रो शत्रुलाई बलवन्त बनाइरहेको छौ तिम्रै विरुद्धमा। प्रिय, आज म भित्र हुने त कति महान हुनुहुँदो रहेछ। त्यसले गर्दा म फेरि यो भनेर अन्त्याइरहेको छु। याद गर्नुहोस्, मलाई भन्ने यति बेसी थियो, मैले हल्का यति राखेँ। परमेश्वरले जबसम्म हामीलाई जीवन दिनुभएको छ नि, तबसम्म, प्रभुलाई पाएको दिनदेखि तबसम्म, प्रभु आउन ढिलो गरेर म जबसम्म मर्दिनँ भनौँ, यो संसार छोड्दिनँ, there is a personal battle every day. हरेक दिन व्यक्तिगत लडाइँहरू छ। हरेक निर्णय तपाईँले जब लिनुहुन्छ नि, त्यो निर्णयमा तपाईँको ब्याटल भइरहेको हुन्छ हरेक निर्णयमा। आज म त्यहाँ तपाईँलाई भन्ने सानो नमुना, चर्च आउँदा तपाईँलाई लडाइँ, एउटा युद्ध भयो होला, जाउँ कि नजाउँ, तपाईँ आउनुभयो, आउँदा आउँदै तपाईँले जितिसक्नुभयो। आमेन। अब यहाँ चर्च सकेर तपाईँ घर जानुहुन्छ, घर गएर बाटोमा तपाईँ कहाँ कहाँ के के गरेर जानुहुन्छ। तपाईँहरू कतिजनालाई ब्याटल यहाँ सुन्दा सुन्दै भइरहेको होला, म यो वचन बाँड्दै गर्दा, कारण तपाईँको योजनाहरू थियो होला, चर्च सकेर म त्यहाँ जान्छु, आज चर्च गएँ नि, ठिका पुऱ्याएँ नि, प्रभुको रेजिस्टरमा टिक प्रेजेन्ट है, अब म त्यहाँ जान्छु, अब त्यहाँदेखि गएर म यो हेर्छु, त्यहाँदेखि यो खान्छु, यो तान्छु। अब तपाईँको युद्ध त्यहीँ छ, यहाँभित्र भइसकेको छ। अब यो युद्धमा तपाईँले जित्ने कि नजित्ने, यो युद्धमा तपाईँले जित्ने कि नजित्ने तपाईँको निर्णयमा छ। एभ्री निर्णय तपाईँको ब्याटल हो। अनि यो सानो सानो निर्णयमा तपाईँ ब्याटल जित्नुहोस् त, म तपाईँलाई भन्छु, गोलायत आउँदा नि तपाईँलाई सजिलो पर्नेछ। गोलायत आउँदा सजिलो पर्नेछ। मलाई साह्रो मनपर्छ गोलायतको विषयमा भन्दा, कारण उसलाई भनेको थियो नि त, तैँले सक्दैनस् भनेर है, साउल र उसको साथीहरूले, दाजुभाइहरूले। अन्त यत्रो यत्रो हात हतियार लगाइदियो, ऊ त हिँड्नु पनि सकेन बिचरा, सानै केटो थियो रहेछ, थाम्नु सकेन। तर उसले कहिले भनेको थिएन होला, तर त्यो दिन उसलाई सायद पत्याएन होला नि त साउलले, पत्याएन होला जेनरलहरूले। अन्त उसले भन्यो, यही हातले मैले भेडाहरूलाई हेर्दा के गरेको थिएँ अरे, भालुसँग लडेको थिएँ। यही हातले मैले भेडाहरू हेर्दा एक दिन सिंह आयो, अनि सिंहले त त्यो सानो पाठोलाई क्वाप्पै पार्यो, तर यही हातले मैले त्यसको बङ्गरा के गरेँ, मुख खोलेर च्यातेर, कस्तो होला हौ, खोलेर त्यसको मुखबाट मैले त्यो पाठोलाई निकालेँ। उसको रेज्युमे, बायोडेटा त्यस्तो रहेछ। अनि त्यो बायोडेटा हेर्दा त साउलले पनि भन्यो होला, जा जा अब जा। अनि अगाडि को थियो? गोलायत। पास्टको स्मल ब्याटल्सहरूले, तपाईँको सानो सानो यो युद्धहरूले जब तपाईँले जित्दैछ नि, तपाईँले भविष्यको ठुलो वार पनि जित्नुहुनेछ। त्यति बेला तपाईँले फर्केर भन्नुहुनेछ, त्यो दिन मलाई प्रभुले छोड्नु भएको थिएन रहेछ, र आज पनि प्रभु मसँग हुनुहुन्छ। त्यो दिन मैले त्यो सानो युद्धहरू जितेको त आज परमेश्वरले मलाई यो ठुलो लडाइँ जित्नलाई पो ट्रेनिङ पो दिएको रहेछ। अनि यो चाहिँ आज तपाईँ र मेरो इसाई जीवनमा एभ्री डे हुन्छ। त्यसले गर्दा आज बिहानीको यो वचन म तपाईँलाई सेयर गरेँ। म चाहिँ भन्छु टिचिङ होइन, यो सेयरिङ हो। अति सरल प्रकारले मैले तपाईँसँग राख्ने चेष्टा यही गरेको कि let us win our day to day battles. दिन प्रतिदिनको लडाइँलाई हामी जितौँ, अनि एक दिन जब ठुलो युद्ध आउनेछ त्यो पनि तपाईँले जित्नुहुनेछ। त्यसले गर्दा होला घरिघरि बाइबलमा एउटा कुरा भनेर म सिद्धाएँ, जहिले पनि पावल प्रेरितले एउटा शब्द चलाएको रेस्लिङ भनेको छ, रेसल, कुस्ती। के भनेको छ? कुस्ती। एकछिन तलवार खालि चलाएर च्याटचुट पारेर मारेर छोड्ने होइन रहेछ। कुस्तीमा कस्तो हुन्छ हजुर? आम्ने सामने, अर्को हजुर, ए पछार्नु, मिसले भन्नुहुँदैछ त्यहाँ पछार्नु, यहाँ पास्टर बलि भन्नुहुँदैछ आम्ने सामने है। झन् इन्डियन कुस्ती त मजा लाग्छ उहिलेको क्या त, तपाईँले हेर्नु अहिलेकोहरूले WWE खालि देखेको छ। इन्डियन कुस्तीमा मुख जिउभरि के लगाएको हुन्छ? तेल लगाएको हुन्छ नि, पक्रिनेहरू प्लिप प्लिप चुप्लिन्छ नि। अनि म चाहिँ यसो सम्झिन्छु कि हाम्रो क्रिस्चियन वारफेयरमा नि, हाम्रो दिन प्रतिदिनको हाम्रो ब्याटल चाहिँ नि साँच्ची नै कुस्ती रहेछ। त्यसै पावल प्रेरितले कुस्ती भनेको होइन रहेछ, कारण त्यहाँ ठेलाठेल भइरहेको हुन्छ। मैले जिते सम्झेको हुन्छ, उताबाट फेरि ठेल्छ, मैले जिते सम्झेको हुन्छ, उताबाट फेरि ठेल्छ। त्यसले गर्दा म तपाईँलाई भन्न खोजेको, तपाईँले एउटा ब्याटल जित्दा त्यसमा तपाईँ गजक्क भएर नबस्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस् र आफूलाई एलियाले जस्तो रिइन्फोर्स गर्नुहोस्। कारण एउटा लडाइँ जित्दा थाकेको हुन्छ नि त, होइन र भन्नुहोस् त? एउटा लडाइँ, एउटा कुस्ती म्याच थाकेको हुन्छ कि हुँदैन हौ? थाकेको हुन्छ। अनि त्यति बेला हामी प्रभुमा विश्राम गर्नु पर्दो रहेछ। विश्राम भनेको चाहिँ ब्ल्याङ्केटमा भनेको होइन, प्रभुमा विश्राम गर्नु पर्दछ। उहाँको उपस्थितिमा तपाईँलाई भिटामिन, सकेको भिटामिन प्रभुले दिनुहुँदो रहेछ, अनि तपाईँ फेरि लड्न सक्नुहुनेछ। आउनुहोस् हामी।